ॐ श्री साई राम। मुक्तिको लागि कुशल राजकीय मार्ग नामसङ्कृतन। भगवान बाबाले 19 जुलाई 1996मा दिनुभएको दिव्य संभाषण। भक्ति नै आधार हासिल गर्ने परम तत्त्व ज्ञानको, भक्ति नै सर्वौषधि तार्ने जन्म मरण र भवरोगको, भक्ति नै त हो दाता ज्ञान शाश्वत सत्यको, त्यसैले दिने मुक्ति अन्तिम लक्ष्य जीवनको। दिव्यात्म स्वरूपहरू। ईश्वरको कृपा प्राप्त गर्न मानिसहरू भक्तिका विभिन्न मार्ग अवलम्बन गर्छन्। त्यसो भए भक्तिको अर्थ के हो त? वास्तवमा भक्ति शब्द भज धातुबाट व्युत्पन्न भएको हो। भज धातुबाट अरू धेरै शब्दहरू बन्छन् र तिनको अर्थ पनि धेरै हुन्छ। यद्यपि भक्तिको अर्थ चाहिँ सेवा हो। यसले प्रेमको सिद्धान्तलाई जनाउँछ। ईश्वरको नाम गायनले शाश्वत आनन्द प्राप्त गर्छ। भक्तहरूले ईश्वरको महिमा चार प्रकारले गाउने गर्छन्: गुणगान, लीलागान, भावगान र नामगान। अर्थात् भगवानका दिव्य गुणहरू, दिव्य कर्महरू, दिव्य भाव र दिव्य नामहरूको गायन। ईश्वर गुणातीत अथवा गुणभन्दा पर हुनुहुन्छ र भावातीत, भावभन्दा पनि परको हुनुहुन्छ। त्यस्ता निर्गुण ईश्वरको गुण वा महिमा गाएर तिमी पूर्ण सन्तुष्टि पाउनै सक्दैनौ। भगवानको गुण वा महिमा गायन गरी ईश्वरलाई प्रसन्न तुल्याउन सकिने ठान्छौ भने त्यो केवल तिम्रो भ्रम हो। गुण सङ्कीर्तनबाट पाइने सन्तोष अस्थायी हुन्छ, किनभने ईश्वरमा त गुण नै हुँदैनन्। ईश्वर निर्गुण हुनुहुन्छ। धेरै भक्तहरू ईश्वरका गुण यस्ता रीतले पनि वर्णन गर्छन्। हे जगदाधिपते, धनकी देवी लक्ष्मीका छौ प्रिय, आफूमा शरणागत हुनेका लागि वर्षाउँछौ पावनता। आदि शेष शयन तिमी आनन्द र सम्पन्नताका हौ स्वरूप। नाश गरी सांसारिक बन्धन देऊ मलाई शाश्वत सुख। मानिसहरू ईश्वरलाई शेष शयना, श्रीनिवासा, जसको हृदयमा लक्ष्मी विराजित हुनुहुन्छ, चिदविलासा, आनन्दको दरबार भनेर स्तुति गर्छन्। श्रीनिवासा को हो? चिदविलासा भनेको के हो? के यी सबैले उहाँकै गुण र महिमा जनाउँदैनन्? वास्तवमा यस्ता ईश्वरका गुणहरूको गायन गर्ने भक्तहरूले केवल क्षणिक सन्तुष्टि मात्र प्राप्त गर्छन्। त्यसैगरी जयदेव, गौराङ्ग आदि धेरैले ईश्वरका लीलाहरू गायन गरे। जयदेव, गौराङ्ग, मीरा, सकुबाई सबैले ईश्वरका लीला गाएर सन्तोष लिने प्रयास गरे, तर आखिर उनीहरूले सारा संसार नै ईश्वरको लीला हो भन्ने बुझे। तब ईश्वरका कुनै कार्यलाई मात्र उहाँको लीला भनेर छुट्याउन सक्छौ त? यस सत्यलाई आत्मसात गरेपछि उनीहरूले ईश्वरको नामसङ्कृतन सुरु गरे र आनन्दको अनुभूति गरे। मानव जीवनको अन्तिम लक्ष्यसम्म पुर्याइदिने भक्तिको उपल्लो स्वरूप नै नामसङ्कृतन हो। श्रीकृष्णका आनन्ददायी स्वरूपको झलक पाउन मीरा सदैव लालायित रहन्थिन् र भन्थिन्, प्रिय आई मलाई कृपा गर दर्शन, तिमी बिना हे कृष्ण कसरी रहनु, न दिनमा छ भोक न निन्द्रा रातैमा, भनु के अब आएन शब्द मुखैमा, आऊ न हे प्रभु आऊ, जलेको यो मुटु शान्त गराऊ। अन्तत मीराले बुझिन्, दिन पनि कृष्ण, रात पनि कृष्ण, अनि सबै थोक नै श्रीकृष्ण, स्वयं समय नै उहाँ हो, सबै थोक उहाँकै दिव्य लीला रहेछ। यो सत्यको अनुभूति गरी उनले श्रीकृष्णलाई आफ्नै हृदयवासी भनेर बुझिन् अनि भनिन्, हे कृष्ण, मेरो हृदय हजुरकै मन्दिर हो। भगवानकै सोचमा मग्न भएर आफूलाई बिर्सिदिने धेरै भक्तहरू हुने गर्छन्। तिनले गाउँछन्, चन्द्रसरी सुन्दर मुहार तिम्रो हे प्रभु, पुज्छन् सबै देव तिम्रै चरण कमलु। धनधान्यकी देवी लक्ष्मीका प्रिय छौ तिमी, जता हेरौँ म देख्छु तिमी नै तिमी। मूल बाटो वा गल्ली जमातैले नपुगी, छौ तिमी सब हृदयमा आनन्द रूप बनी। शरणमा पर्नेलाई मङ्गल गर्छौ तिमी हे गोविन्द, नित्यानन्ददाता शीघ्र आऊ मलाई बचाउन। ब्रह्माण्डका प्रत्येक कणमा ईश्वर हुनुहुन्छ। त्यसैले मूल सडक वा गल्ली गोरेटोको मात्र के कुरा, सारा ब्रह्माण्ड उहाँकै लीला हो। त्यसैले तिमी आफ्नो कल्पना वा अनुमान अनुसार गुण सङ्कीर्तन, भाव सङ्कीर्तन र लीला सङ्कीर्तन गर्दछौ। चारै प्रकारका सङ्कीर्तन मध्ये नाम सङ्कीर्तन नै सर्वोच्च हुन्छ। अझ यो त मानव मुक्तिका लागि कुशल राजमार्ग नै हो। जब धेरै मानिसहरू भेला भएर पुरै मन लगाएर नाम सङ्कीर्तन गर्दछन्, तब चारैतिर दैवी तरङ्ग सृजन्छ। ईश्वरले रूप धारण गर्दा एउटा नाम पनि अँगाल्नुहुन्छ। नामको उच्चारण गरिरहँदा उहाँका रूपको चिन्तन पनि गरिनुपर्छ। यसैलाई जपसहित ध्यान वा ध्यानसहित जप भनिएको हो। गोपिनीहरूले श्रीकृष्णको नाम जपिरहेका मात्र हुँदैनथे, तिनले त नाम जप्दा उहाँको रूपको ध्यान समेत गरिरहेका हुन्थे। यस संसारमा प्रत्येक वस्तुको नाम छ अनि रूप पनि। त्यसै नाम र रूपको आसक्तिका कारण अभिमान र ममकार बढ्दै जाने हो। श्रीकृष्णका दैवी लीलाको अर्थ नै नबुझी कति मानिसले उहाँको नाम सङ्कीर्तनलाई हाँसो ठट्टाका रूपमा उडाउने गर्छन्। अहिले पनि ईश्वरका दैवी लीलाको मर्म नबुझी मानिसहरू ईश्वरकै आलोचनामा लागेका छन्। श्रीकृष्ण गोपिनीहरूसँग खेल्दा र उनीहरूसँग नाच्दा उहाँ 6 वर्षका बालक हुनुहुन्थ्यो अनि 6 वर्षका साना बालककै पनि आलोचना गर्नुपर्ने कुनै कारण हुँदो हो त? यस्तो खिसी मानिसको कोरा कल्पनाबाट मात्र उब्जने हो। एकपटक श्रीकृष्ण एउटी गोपिकाको घर पुग्नुभएछ। गोपिका र उनका श्रीमान घरभित्र आराम गर्दै रहेका बेला श्रीकृष्णले बाहिरबाट ढोका ढकढकाउनु भएछ। ढोका खोल्न जान गोपिकालाई केही समय लागेछ। श्रीकृष्ण पनि चुप लागेर बस्नु भएनछ। उहाँले ढोका ढकढक्याउन छाड्नु नै भएन अनि गोपिकाले ढोकाको कापबाट चिहाएर श्रीकृष्णलाई भनिन्, पर्ख है कृष्ण, म खोल्दैछु दैलो, गर्छौ तिमी किन हतार यस्तो, आराम गर्दैछन् भित्र मेरा पति, पर्ख अलिबेर तिमी त्यहीँ बसी। गोपिकाले जति बिन्ती भाव गरे पनि श्रीकृष्णले ढोका ढकढकाइरहेपछि श्रीमान उठेर ढोका खोलेछन्। दैलामा बालक कृष्णलाई देखेर उनी कति पनि रिसाएका थिएनन्, बरु अझ आनन्दित भएछन्। बाल कृष्णलाई अङ्गालो हालेर उनी घरभित्र पसेछन्। त्यो देख्दा गोपिकाले आनन्द विभोर बनेर सोचिछन्, आहा, मेरो पति कसरी फेरिएछन्, उनले श्रीकृष्णमाथि स्नेहको वर्षा गरिरहेका छन्। कृष्णकै ध्यानमा निमग्न भएकी ती गोपिकाले शारीरिक चेत नै गुमाइछन्। यस स्थितिमा श्रीकृष्णका लीला प्रवृत्ति अथवा सांसारिक स्वभावका देखिन्छन्, तर तिनको वास्तविक रूप चाहिँ निवृत्ति आध्यात्मिक प्रकृतिकै हो। वास्तवमा ईश्वरका सम्पूर्ण लीला मानिसलाई प्रवृत्तिबाट निवृत्तितिर अग्रसर गराउनकै लागि हुन्। ईश्वरका लीलाको गायन गरेर जो कोहीले पनि आनन्द पाउँछ। भगवानको दैवी महिमा गान गर्दा कति मिठास र आनन्दात्मक अनुभूति हुन्छ भन्ने सबैलाई थाहा छ। बिहान सबेरै जब भक्तहरू नगर सङ्कीर्तन गर्दै निस्कन्छन्, अरू अपरिचितहरू समेत आनन्दपूर्वक सङ्कीर्तनमा सामेल हुन्छन्। गायनमा अति धेरै मिठास हुन्छ। कोही चाहे आस्तिक नास्तिक, नास्तिक आस्तिक वा आस्तिक नास्तिक जोसुकै किन नहोस्, दैवी सङ्कीर्तन गर्न र सुन्न थालेपछि आफूलाई बिर्सन्छ। सङ्कीर्तनमा सामेल हुने सबैका हृदयलाई भगवानको त्यही नाम सङ्कीर्तनले खिचिदिन्छ। सङ्कीर्तनले त आफैलाई भुल्ने बनाइदिन्छ। त्यति मात्र होइन, हरेक दैवी लीला, दैवी गुण र दैवी शक्तिलाई सुन्दर शैलीमा गाएर वर्णन गर्न सकिन्छ। गायनले सबैलाई प्रसन्नता प्रदान गर्छ। सबैको मुक्तिको कुशल राजमार्ग पनि नाम सङ्कीर्तन नै हो। आफैलाई बिर्सने गरी पूर्ण हृदयले ईश्वरको नाम गायन गर्नेहरूले ईश्वरप्रति पूर्ण प्रेम बढाउँछन्। त्यस्ता निखर भक्तका दास त ईश्वर आफै बनिदिन्छन्। त्यस्ता भक्तहरूले ईश्वरको दिव्य शक्तिलाई आफ्ना गीतमा प्रचार नै गरेका छन्। मानिसको सबै तुलना र वर्णन भन्दा पर तिमी तिम्रा महिमा र वैभवको आकलन सम्भव छैन। प्रतीक्षारत छु म तिम्रै कृपाको। हे प्रभु, सुनी प्रार्थना गर मेरो उद्धार। मरेका गुरुपुत्र बिउताई ल्याउन सक्ने तिमी, क्रूर कालिया नाग दमन गरिदिने तिमी। गर्यौ रिया देवकी वसुदेवलाई, उद्धार गर्यौ फेरि अपमानित द्रौपदीलाई। पूर्ण गर्यौ सुदामाका इच्छा, सुन्दरी बनायो फेरि हेर्न नसक्ने कुब्जा। पाण्डव अनि 1600 गोपिनीको रक्षा गरी सबै तुलना र वर्णन भन्दा छौ पर तिमी। नसक्ने तिम्रो वर्णन गर्न स्वयं ब्रह्मा पनि, प्रार्थना गर्दैछु तिम्रै अनुकम्पा पाऊँ म पनि। ईश्वर कुनै प्रकारको वर्णन र मनको पहुँचभन्दा पर हुनुहुन्छ। त्यसैले वेदहरू उद्घोष गर्छन्, यथा वाचो निवर्तन्ते अप्राप्य मनसा सह, जसबाट शब्द र मन पनि देवत्व बुझ्न नसकी फर्कन्छन्। समष्टि सङ्कीर्तन अथवा सामूहिक गायनमा हृदयलाई फक्राउने तागत हुन्छ। यसले मनलाई फराकिलो पार्छ र संसारभर चारैतिर दैवी तरङ्ग फैलाइदिन्छ। त्यसैले आध्यात्मिक अभ्यासमा सामूहिक गायन उच्च कोटिको छ। सङ्कीर्तनको अभ्यास गुरु नानकले सुरु गर्नुभएको थियो। उहाँले थालेको नाम सङ्कीर्तनमा सबैजना सामेल भएर एकै स्वरले गायन गर्न सक्छन्। यसै प्रकारको एकताबद्ध गायनद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्छ। कबीरदास, तुलसीदास र रामदास जस्ता महान सन्तहरूले नाम सङ्कीर्तनद्वारा मुक्ति प्राप्त गरेका थिए। नाम सङ्कीर्तनमा त्यस्तो दिव्य शक्ति छ। ईश्वर निराकार छन् भनी मानिसहरू भन्ने गर्छन्, तर उनको नाम भने हुन्छ नै। तैपनि राम, कृष्ण, गोविन्द इत्यादि मात्र ईश्वरका नाम भनेर बुझ्नु हुँदैन। ईश्वर पनि उहाँकै नाम हो। मानिस भन्ने गर्छन् ईश्वरको कुनै नाम छैन, कुनै रूप पनि छैन। तर ब्रह्माण्डमा केही त्यस्तो वस्तु छैन जसको कुनै नाम वा रूप नहोस्। सानो भन्दा सानो अणुको समेत नाम र रूप छ। नाम र रूप नै नहुने भए कसरी सूक्ष्म जगत त्रिभुवन बन्न सक्छ त? प्रत्येक रूप कुनै न कुनै नामसँग आबद्ध छन्। प्रत्येक नाम दैवी शक्तिले युक्त छन्। त्यसैले भारतवर्षीयहरूले ढुङ्गा, वृक्ष, चराचुरुङ्गी, अझ विषालु सर्पलाई समेत पुज्ने गर्छन्। यस त्रिभुवनमा देवत्व नभएका केही हुँदै हुँदैनन् भन्ने मान्यता पनि उनीहरू राख्छन्। त्यसैले धेरै मानिसहरू आफू जहाँ गए पनि प्रदक्षिणा आदरसहित परिक्रमा गर्दै धरती मातालाई प्रणाम गर्छन्। पृथ्वी नभएको ठाउँ कहाँ छ? पृथ्वी त जताततै छ नै। त्यस विषयको एउटा सानो कथा छ। एकपटक एउटा स्यालले पृथ्वीसँग 5 रुपैयाँ सापटी लिएको रहेछ। एक दिन बिहान स्याल उठेपछि पृथ्वीले भनिछन्, तिमीले मेरो 5 रुपैयाँ फिर्ता दिन्छौ कि दिँदैनौ? पृथ्वीले नभेट्ने गरी भाग्छु भन्ठान्दै त्यो स्याल दौडिन थालेछ। रात दिन दौडिएर एउटा टाढाको जङ्गलमा पुगेछ। त्यहाँ आनन्दले सुतेछ र सोच्न थालेछ, अब यहाँ सुखपूर्वक आराम गर्न सक्छु, किनभने अब त पृथ्वीले मसँग कचकच गर्ने झन्झटै छैन। तर जसै भोलिपल्ट त्यो निन्द्राबाट बिउजियो, पृथ्वीले सोधिहालिछन्, अनि खोइ त मेरो 5 रुपियाँ कहिले फिर्ता गर्छौ? धरती पनि ईश्वरकै एक रूप हुन्। उनी पनि ईश्वर जस्तै सर्वव्यापक छिन्। त्यसैले वेदहरूले उद्घोष गरेका छन्, सर्वत्र पाणिपादम तत्सर्वतोक्षी शिरोमुखम सर्वत्र श्रुतिमल्लोके सर्वमावृत्य तिष्ठति। सर्वत्र हात, गोडा, आँखा, शिर, मुख अनि कानले सहित भएर हर चीज अनि पुरै ब्रह्माण्डमा ईश्वर व्याप्त हुनुहुन्छ। ईश्वरको कुनै पनि नामको गायनले आनन्द प्रदान गर्छ। एकपटक पृथ्वी माताले भगवान नारायणलाई प्रार्थना गर्दै भनिछन्, हे ईश्वर, म बरु भएभरका सबै पापीहरूको बोझ सहन सक्छु, तर हजुरको नाम नगाउने कसैको पनि भार थेग्न सक्दिन। त्यसैले कृपापूर्वक दिव्य नाम गायनद्वारा सबैलाई मुक्तिको मार्ग देखाउनुहोस्। ऋषि वाल्मीकिले 1 करोड श्लोकको रामायण रचना गरे अनि 3वटै लोकलाई बराबर बाँडेर दिन चाहे। त्यसो गर्न उनले 33,33,333 श्लोक प्रत्येक लोकलाई वितरण गरे।
वितरणका अन्तमा एउटा श्लोक बाँकी रह्यो। अब त्यो एक श्लोकलाई कसरी तीन भागमा बाँड्ने भन्ने समस्या पर्यो। त्यो श्लोक 32 अक्षरको रहेछ। अब तीन लोकलाई वाल्मीकिले 10-10 अक्षर बाँडिदिँदा दुई अक्षर फेरि पनि बचेछन्। अब तीन लोकलाई दुईवटा अक्षर कसरी बाँड्न दिनु? तब विष्णु भगवानले पृथ्वी मातालाई भन्नुभयो, वाल्मीकिले 1 करोड श्लोक तीनवटै लोकलाई बाँड्ने क्रममा दुई अक्षर बाँकी रहे। ती अक्षर राम, कृष्ण, हरि, हर, शिव, साई आदि थिए, जुन तिनै लोकका साझा सम्पत्ति हुन्। ती दुई अक्षर नै यस संसारको एकताका द्योतक हुन्। तिनैलाई अर्को तवरले द्वैधता भनेर बुझ्न सकिन्छ। द्वैधता यस संसारको प्रकृति नै हो। त्यही द्वैधताका कारण मानवलाई वास्तविकता देख्न र बुझ्न गाह्रो पर्ने हो। दोमन भएको व्यक्ति आधा दृष्टिविहीन सरह हुन्छ। ऊ यसरी अलमलमा पर्छ, कहिले त्यही एउटै कुरालाई हो अनि कहिले होइन भन्दै जवाफ दिने गर्छ। भगवानको दैवी नाम गाउने व्यक्तिले त्यही द्वैधतालाई जितेर आफू मुक्त हुन्छ। येशू र अल्लाह जस्ता दैवी नाममा पनि यही लागू हुन्छ। त्यसैले मानिसले ईश्वरको दैवी नामको जप निरन्तर गरि नै रहनुपर्छ। त्यागराजले यसरी गाए, हे प्रभु कसरी चिनु को हौ तिमी, शिव वा माधव को हौ तिमी। रा हो प्राणवायु माधव मन्त्रको अनि म हो प्राण शिव मन्त्रको। अर्पण गर्छु म प्रणाम उनैमा, जो हुन् प्राणवायु यी दुवै मन्त्रका। ओम नमो नारायण माधव मन्त्र हो र रा अक्षर यस मन्त्रको प्राणवायु हो। नारायण शब्दबाट रा मात्र निकालियो भने नायन बाँकी रहन्छ, जसको केही अर्थ खुल्दैन। त्यसैगरी ओम नमः शिवाय शिव मन्त्र हो। यसबाट म अक्षर हटाइयो भने यसमा नशिवाय रहन्छ, जुन अशुभ हुन्छ। तथापि यदि तिमीले ती दुई अक्षर रा र म जोडिदियौ भने त्यागराजले नमन गर्दै गाउने ईश्वरको दिव्य नाम राम बन्छ। आफ्नो जीवनमा कुनै न कुनै रूपमा ईश्वरको नाम नजप्ने कोही हुनै सक्दैन। धेरैजनाका आफ्ना छोराछोरीको वा साथी सङ्गीको नाम राम, कृष्ण आदि हुन्छ। तिनले दैवी नाम सोझै नगाउलान्, तर ए राम, ए कृष्ण, यता आऊ उता जाऊ भन्छन्। ईश्वरका अनगिन्ती नाम र असीमित रूप छन्। तिमीले तीमध्ये जुनसुकै नाम गाए पनि हुन्छ। नाम सङ्कीर्तनकै माध्यमबाट आफ्नो जीवन सार्थक बनाऊ। तिमी मनचाह ढङ्गले भगवानको वर्णन गरौला, त्यसले तिमीलाई क्षणिक सन्तुष्टि मात्र दिन्छ, तर उहाँको दिव्य नाम गायनले अनन्त आनन्द प्रदान गर्छ। त्यसैले हरदम जिब्रोमा ईश्वरको दिव्य नाम नाचिरहने बनाउनुभन्दा ठूलो तपस्या अरू केही हुन सक्ला र? ईश्वर नामको गायन नै साँचो तप, पावन तीर्थ र क्षेत्र हो। त्यसैले मानव जीवनमा नाम सङ्कीर्तनको महत्व सर्वोच्च छ। तिमी पनि निरन्तर ईश्वरको नाम सङ्कीर्तन गर र आफ्नो जीवन सफल बनाऊ। मुक्तिको ढोकासम्म पुर्याउने कुशल राजमार्ग भनेको त्यही नाम सङ्कीर्तन नै हो। जय साईराम।